नमस्कार सबैलाई। आज मिति 2081 साल चैतको 30 गते यो शाखा अधिकृत सेक्सन अफिसरको इक्जाममा सोधिएका 50वटा जीके क्वेसनहरू के के थिए त मैले यो भिडियोमा लिएर आएको छु है। तपाईहरुको परीक्षा कस्तो भयो चेक पनि गर्न सक्नुहुन्छ यहाँ। एक नम्बरमा 8000 मिटर भन्दा अग्लो हिमाल मध्ये 14औं हिमाल कुन हो भनेको छ। 14वटा हिमाल मध्ये चाहिँ 8000 मिटर भन्दा अग्लो 14औं अग्लो हिमाल चाहिँ सिसापाङमा रहेको छ। त्यसै थापाथली सन्धि कहिले भएको थियो भन्ने प्रश्न रहेको थियो। यसको उत्तर चाहिँ विक्रम सम्वत 1912 चैत्र भन्ने चाहिँ सही एन्सर रहेको छ। तिनमा मल्लकालीन समयमा प्रमुख प्रशासनिक पदलाई के भनिन्थ्यो भनेको छ। यसलाई चाहिँ सामन्त भनेर चिनिन्थ्यो। त्यस्तै चारमा श्रम, रोजगारी र ट्रेड युनियन कुन अधिकारभित्र पर्दछन् भन्ने प्रश्न थियो। यसको सही उत्तर चाहिँ नागरिक अधिकारभित्र पर्दछन् है। त्यस्तै अर्को प्रश्न रहेको छ, खोप जोडा मध्ये नमिल्ने जोडा भनेर विभिन्न दिएको थियो। त्यो मध्ये नमिल्ने जोडा चाहिँ रोटा भाइरस दुई पटक भन्ने रहेको थियो है। त्यस्तै रक्त सञ्चार प्रणाली पत्ता लगाउने को हुन् भन्ने प्रश्न रहेको थियो। यो चाहिँ विलियम हार्वे रहेका छन् है। त्यस्तै फलफुल पकाउन प्रयोग गरिने ग्यास कुन हो भनेर प्रश्न थियो। यो चाहिँ सही उत्तर एसिटाइलिन ग्यास रहेको छ। त्यस्तै आठमा तलका मध्ये कुन भनाइ गलत छ भन्ने प्रश्न रहेको थियो। त्यो मध्ये गलत भनाइ चाहिँ बायोमास र सौर्य ऊर्जा अनवीकरणीय ऊर्जाका स्रोत हुन् भनेको छ है। यो चाहिँ नवीकरणीय ऊर्जाका स्रोत हुन्। त्यस्तै नौमा नेपालको दूतावास नभएको सार्क देश कुन कुन हुन् भनेर प्रश्न थियो। दिएका मध्ये चाहिँ भुटान र मालदिप्स चाहिँ नेपालको दूतावास नभएका सार्क देश थिए। दसमा नेपालमा सम्पन्न भएको सार्क शिखर सम्मेलनहरू कुन कुन हुन् भनेर सोधिएको थियो भने नेपालमा भएका सार्क शिखर सम्मेलन चाहिँ तेस्रो, 11औं र 18औं शिखर सम्मेलन रहेका छन्। अनि जोडा मिलाउने प्रश्न थियो। यसको चाहिँ भिरकुटी कागज कारखाना, व्यवसाय एवं सम्पत्ति बिक्री भन्ने रहेको थियो उत्तर। त्यस्तै नेपालको भूभागभित्र फेला परेको मातृत्व र पितृत्व फेला नपरेका बालकले कुन नागरिकता पाउँछन् भनेको थियो। यो चाहिँ वंशज रहेको छ। तेह्रमा नेपालको रामसार सूचीमा सूचीकृत नभएको क्षेत्र कुन हो भनेको छ। दिएका अप्सन मध्ये चाहिँ खप्तड राष्ट्रिय निकुञ्ज चाहिँ रामसार सूचीमा सूचीकृत नभएको क्षेत्र हो। अफ्रिकाको ठुलो देश अल्जेरिया हो, तर विकल्पमा दिएको थिएन। विकल्पमा दिएका मध्ये चाहिँ नाइजेरिया ठुलो देश रहेको छ है अफ्रिकाको। त्यस्तै नेपालमा संरक्षित क्षेत्रले कति प्रतिशत ओगटेको छ भनेको छ। नेपालमा संरक्षित क्षेत्रले चाहिँ 23.4% क्षेत्रफल ओगटेको छ। त्यस्तै 16मा भारतलाई मात्र छुने नेपालका जिल्ला कति रहेका छन् भनेको छ। भारतलाई मात्र छुने नेपालका जिल्ला चाहिँ 25वटा रहेका छन्। नेपालले जैविक विविधता सन्धि कहिले अनुमोदन गर्यो भन्ने प्रश्नमा चाहिँ सही उत्तर सन् 1993 नोभेम्बर 23 रहेको छ है। त्यस्तै 2080-81 कृषि क्षेत्रको वृद्धि दर कति प्रतिशत थियो भन्ने प्रश्नमा चाहिँ 3.5% सही उत्तर थियो। त्यस्तै सातौं कृषि गणना कहिलेदेखि कहिलेसम्म गरियो भन्ने प्रश्नमा चाहिँ कृषि गणना सातौं चाहिँ 2079 साल वैशाख 6 देखि जेठ 19 सम्म गरिएको थियो। त्यस्तै वर्ल्ड इनोभेसन इन्डेक्स 2024मा चाहिँ नेपालको स्थान कति हो भन्ने चाहिँ 109औं स्थान रहेको छ नेपाल वर्ल्ड इनोभेसन इन्डेक्स 2024मा। त्यस्तै घाटु नाच कुन जातिमा प्रचलित छ भनेको छ। घाटु नाच चाहिँ गुरुङ जातिमा प्रचलित नाच हो। त्यस्तै सन् 1993मा कुन देश दुई भागमा टुक्रिएको थियो भन्ने प्रश्नमा चाहिँ चेकोस्लोभाकिया चाहिँ सन् 1993मा दुई भागमा टुक्रिएको थियो। सौर योजनाले 2085-86 सम्म बेरोजगारी दरलाई कति प्रतिशत झार्ने लक्ष्य राखेको छ भनेको छ। बेरोजगारी चाहिँ 5%मा झार्ने लक्ष्य राखेको छ सौर योजनाले। त्यस्तै सन् 2023को महिला विश्वकप फुटबल विजेता देश कुन हो भनेको छ। यो चाहिँ स्पेन देश चाहिँ 2023को महिला विश्वकप फुटबल विजेता हो। 2024को रोमन म्यागासिस पुरस्कार कसलाई प्रदान गरियो भनेको छ। यो चाहिँ मुयाजाकी वाओलाई चाहिँ रोमन म्यागासिस पुरस्कार 2024 प्रदान गरियो। 2023को चिकित्सा शास्त्रको पुरस्कार सम्बन्धी भनाइहरूमध्ये कुन सही छ भनेको छ है, यो प्रश्न थियो। त्यस्तै देश र महादेश बीच जोडा मिलाउने भन्ने प्रश्नमा चाहिँ बोलिभिया दक्षिण अमेरिका भन्ने चाहिँ जोडा थियो। त्यस्तै साहित्य र कृतिबीच जोडामा चाहिँ खलङ्गामा हमला राधा पौडेल र मुना मदन लक्ष्मीप्रसाद देवकोटा भन्ने जोडा चाहिँ सही रहेको थियो। त्यस्तै 29मा नदी र महादेश बीच सही जोडा चाहिँ मेकङ एसिया भन्ने चाहिँ सही जोडा थियो। त्यस्तै वैज्ञानिक व्यवस्थापनका पिता को हुन् भन्नेमा चाहिँ एफडब्लु टेलर चाहिँ सही उत्तर थियो। त्यस्तै ताल र जिल्लाबीच जोडा मिलाउनुहोस् भन्नेमा चाहिँ जगदीशपुर ताल चाहिँ कपिलवस्तु जिल्लामा, त्यस्तै सुरमा सरोवर बझाङमा भन्ने चाहिँ सही उत्तर रहेको थियो है। त्यस्तै 32मा वैज्ञानिक आविष्कारहरूबीचको जोडा मिलाउनुहोस् भन्नेमा चाहिँ फाउन्टेन पेन वाटरम्यानले आविष्कार गरेको भन्ने जोडा रहेको थियो। त्यस्तै नेपालको दौत्य सम्बन्ध कायम भएका देशहरू क्रमशःमा चाहिँ अमेरिका हुँदै विभिन्न देशहरू भएको जोडा सही थियो। त्यस्तै यसमा सही जोडामा चाहिँ खगेन्द्र सङ्ग्रौलाको सेतो संसार भन्ने चाहिँ सही जोडा थियो। विश्वमा सबैभन्दा बढी प्राकृतिक ग्यास उत्पादन गर्ने देश कुन हो भनेको छ, यो चाहिँ अमेरिका रहेको छ उत्तर। संयुक्त राष्ट्रसङ्घको बडापत्रको तेस्रो संशोधन कहिले भयो भन्ने प्रश्नमा चाहिँ सन् 1973 चाहिँ सही उत्तर रहेको छ है। त्यस्तै सहारा मरुभूमिमा पर्ने देश कुन हो भनेको छ, सहारा मरुभूमिमा पर्ने देश चाहिँ लिबिया रहेको छ। जोडा मिलाउनेमा सही जोडा चाहिँ भारत र अफगानिस्तान बीचको सीमारेखा ड्युरेन्ड लाइन र भारत र पाकिस्तान बीचको सीमारेखा चाहिँ रेडक्लिफ लाइन सही जोडा रहेका छन् है। त्यस्तै विभिन्न अधिकार सन्धिहरूको जोडामा चाहिँ बाल अधिकार महासन्धि सन् 1989 को अनुमोदन सन् 1990 मा भएको, त्यस्तै अरू विभिन्न जोडाहरू थिए। त्यस्तै सर्वप्रथम किसान परिचय पत्र लागू भएको जिल्ला कुन हो भन्नेमा चाहिँ बागलुङ सही उत्तर रहेको छ है। किसान परिचय पत्र लागू भएको सर्वप्रथम। विक्रम 2046 पछि गठन भएको अन्तरिम मन्त्री परिषद कति सदस्यीय थियो भनेको छ, यो चाहिँ 11 सदस्यीय थियो। तलका मध्ये जापानको सहयोगमा निर्माण भएका मध्ये कुन सही हो भनेको छ, नयाँ बस पार्क, महाराजगञ्ज, उदयपुर सिमेन्ट सही थियो भने नमिल्ने चाहिँ पृथ्वी राजमार्ग रहेको थियो। 43मा जोडा मिलाउनुहोस् भनेको छ, vitamin A retinol, vitamin B1 thiamine, vitamin चाहिँ एस्कर्बिक एसिड, यिनीहरू चाहिँ सही जोडा थिए। 44मा सही जोडा भनेको छ, बढीबाट कम मेगावाट अनुसार कालीगण्डकी 144 मेगावाट, खिम्ती 60 मेगावाट, चमेलिया 32 मेगावाट र चिलिमे 22 मेगावाट रहेका थिए सही जोडा। 45मा नेपालको प्रशासनिक सुधारको कारण हो भनेको छ, राणाकालको अन्त्य, सङ्घीय प्रणाली लागू, स्थानीय सरकार सञ्चालन लागू भनेको छ। यी सबै चाहिँ प्रशासनिक सुधारका कारणहरू हुन्। 46मा प्रमुख आयात हुने वस्तु, व्यापार घाटा, रेमिटेन्स 12 अर्ब भन्ने विभिन्न कुराहरू रहेका थिए भने त्यस्तै कुन सम्झौताले पृथ्वीको तापक्रम 2 डिग्री सेन्टिग्रेडभन्दा तल राख्ने सहमति गरेको थियो भनेको छ, यो चाहिँ पेरिस सम्झौताले हो है। त्यस्तै पशुपतिनाथ मन्दिर र चाँगुनारायण मन्दिर शिखर शैली प्यागोडा शैलीमा निर्मित मन्दिर हुन्। जानकी मन्दिर प्यागोडा शिखर शैली र शैलीको मिश्रित शैलीमा बनेको छ भनेको छ। यो मध्ये एकमात्र ठिक भन्ने चाहिँ सही उत्तर रहेको थियो है यो खाले प्रश्नमा। त्यस्तै जोडा मिलाउनेमा भीमदत्त पन्त राजमार्ग अमेरिकाको सहयोगमा, प्रशासनिक प्रशिक्षण प्रतिष्ठान बेलायत, राष्ट्रिय सभागृह चीन, यो चाहिँ सही जोडा थियो भने 50मा तलका मध्ये कुन चाहिँ नेपालको राष्ट्रिय रूपान्तरणकारी योजना होइन भनेको छ, राष्ट्रपति महिला विकास कार्यक्रम चाहिँ राष्ट्रिय रूपान्तरणकारी योजना होइन है। यी विभिन्न प्रश्नहरू सम्झनाको आधारमा टिपोट गरिएका प्रश्नहरू थिए। आज शाखा अधिकृतलाई सोधेको प्रश्न पक्कै पनि तपाईँहरूको राम्रो भयो भन्ने अपेक्षा गर्दछु। तपाईँहरूको नतिजाको लागि पनि शुभकामना छ है। 45 कम्तीमा 45 ल्याउनु पर्यो है।